Okay, let's go, let's go. Good morning everybody. Good morning होइन, गुड आफ्टरनुन भइसकेछ। It's 12:46 in the afternoon and yet another day and yet another beautiful holiday भनौँ न है। आज चाहिँ हो सोनाम लोसार। सो सबैजनालाई सोनाम लोसारको एकदम शुभकामना छ। अनि हामी चाहिँ त्यही हो, जान लागेको चाहिँ साली नदी मेलामा जान लागेको। माघको टाइम, माघको महिना छ, सो साली नदीमा मेला लागिरहेछ नि त स्वस्थानीको। अनि एभ्री इयर प्रायः जान्छौँ क्या। लास्ट इयर पनि पाण्डे र म गएको थिएँ सँगै, अनि यसपालि पनि ठिक छ, let's go भनेर हो। ल हामी पुग्यौँ न्यु रोडमा। अनि न्यु रोड एज अलवेज एकदम भिडभाड हुने ठाउँ, अनि मान्छेहरू एकदमै होइन घुम्न भनेपछि मोबाइलदेखि लुगासुगा किन्न आउने ठाउँ। र we have reach to Chhetrapati. अनि मेरो साथी चाहिँ यतै बसिरह होला कतै है। अब पहिला म उसलाई खोज्छु। अनि आज एङ्गल चाहिँ अलिकति डिफ्रेन्ट देखिरह होला, किनभने मैले ब्यागमा चाहिँ क्लिप गराएको छु गोप्रोलाई होइन। सो होपफुल्ली राम्रै भ्यू आइरह होला। कहाँ छ त पाण्डे? पाण्डेजी, पाण्डेलाई मैले फेरि यहीँ बस भनेको कहाँ गएर बस्यो होला यार। पाण्डे भनेको मान्छे चाहिँ एकदम अल्टरै छ क्या। कहाँ गएछ त यार यो? कहाँ हो? ए यहीँ बसेर मान्छेलाई कहाँ हो कहाँ हो गर्दो रहेछ। उता बस भनेर मैले तिमीलाई रोडमा।
कस्तो पागल छ यार, म अघि भयो।
तिमी लास्टै
सुनिल, मैले एउटा सुन्तला ल्याएको है।
तिमीले आफैलाई खान लिएर आएको हो नि सुन्तलामा। तिमी एउटा अर्ध पागल भइसक्यौ क्या। ल पाण्डेजीलाई पनि मैले भेटिसकेँ क्षेत्रपाटीबाट। ऊ चाहिँ लुकेर बसेको रहेछ एकदम। यहाँबाट त ननिस्क्यौँ होला होइन? कहाँबाट निस्किने हो? यहाँबाट जान दिँदैन के अरे लेफ्ट जान दिन्छ? लेफ्ट जान दिन्छ दिँदैन?
दिँदैन, यहाँबाट जाउँ न। जान त दिन्छ, समात्नु लाग्छ है।
तिमी बसेपछि त यस्तो रुल त ब्रेक गर्नै हुँदैन, बुझ्यौ? तिमी त एकदम पनौती छौ नि, पनौती। तिमीले पठाओलाई त जहिले पनि फसाइदिन्छौ।
झन्डै लड्यो यार सुनिल।
तिम्रो ध्यानै खालि सुन्तला खानलाई मात्रै छ मुला, अनि लडिहाल्छौ नि तिमी। कति भिडभाड हो क्या, कति भिडभाड हो यार। आमामामामा, क्राउड यस्तै छ। सबजना आज टुँडिखेल जान लाग्यो क्या हो लोसार मनाउन। हामी चाहिँ बौद्धको बाटो गएनौँ, किनभने बौद्धमा एकदमै भिडभाड हुन्छ आज लोसारको महोत्सवमा। So we are taking shortcut from Mitra Park. अब हामी यहाँबाट गौरीघाट हुँदै तलतिर लाग्छौँ एकैचोटि। यहाँबाट चाहिँ हामी जोरपाटी निस्किन्छौँ, जोरपाटी।
कस्तो जाम है सुनिल,
लास्टै जाम छ।
किन यस्तो जाम भयो?
पौरटी ल्याउनु पर्थ्यो क्या तिमीले, अनि जाम र पौरटी खानु हुन्थ्यो नि त।
किन तिमी पागलै हो क्या एउटा?
पागलहरूसँग हिँडेपछि पागल नै हुँदो रहेछ क्या पाण्डे। तिमी एउटा अर्ध पागल नै हो क्या।
अब तिमीसित हिँड्यो भने म नि पागल हुन्छु जस्तो लाग्यो।
तिमीसँग हिँडेर म त पागल भइसकेँ है। अनि जसले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू पनि पागल भइसक्नु भयो होला सायद क्या। तिमीसँग हिँडेर होइन, तिमी त पागल छँदैछौ होइन, म पनि पागल हुन लागिसकेँ। अनि अब मैले तिम्रो भिडियोहरू राखिदिरहेको हुन्छु नि त होइन, अनि त्यो भिडियो हेर्ने मान्छेहरू पनि पागल होला होला जस्तो भइसक्यो भन्छन् क्या, हो त?
खै थाहा छैन मलाई, म चाहिँ एकदम सजिलो जे भए पनि अब
त्यो त तिम्रो थोपडा हेरेर थाहा हुन्छ नि।
चिन्तै लाग्छ तर।
ल हामी चाहिँ छौँ अब यो करिडोर नै हो, बागमतीको करिडोर नै हो, जोरपाटीतिर त्यो जाने बाटो। नेपालको झन्डा चाहिँ कस्तो दामी देखाएको है। एकचोटि यसो सलाम ठोकिदेऊ न पाण्डे,
सलाम गरेँ मैले,
आफ्नो देशको झन्डालाई तिमीले सलाम गर्नुपर्छ क्या पाण्डे, बुझेनौ?
मैले गरेँ।
अब हामी यहाँबाट साँखु रोड लाग्दैछौँ। अब यहाँबाट चाहिँ आनन्द हुन्छ, जे होस् खाली खाली रोडहरू हुन्छन्। हामी चाहिँ छौँ साखु रोडमा, मेलम्ची रोड। यहाँबाट मेलम्ची पनि पुग्छ। अनि बाटो चाहिँ एकदम दामी छ यो बाटो, फोर लेनको हाइवे, रमाइलो छ। जे होस् यहाँ पनि ट्राभल गर्न चाहिँ, राइड गर्न एकदम मजा आउँछ। मान्छेहरू कस्तो यार मोडिफाई गर्छ यार बाइकलाई यार। मलाई त पटक्कै बाइकमा त एउटा चेन्जेस पनि केही गर्नु मन लाग्दैन यार।
के चेन्ज गरे?
त्यो साउन्डहरूदेखि लिएर सबै थाहा हुन्छ नि।
तिमी राइडर भएर थाहा भयो।
ल यसरी ठाउँ ठाउँमा स्वागतको लागि बोर्डहरू पनि राखिएको छ साली नदीमा स्वागतको लागि, जसले गर्दा चाहिँ हामीलाई एकदमै आत्मीयताको महसुस हुन्छ। हामी चाहिँ साली नदी एकदम पवित्र ठाउँमा चाहिँ प्रवेश गरिसक्यौँ भन्ने हामीलाई एकदम फिल हुन्छ क्या।
तिमी पनि एउटा पापी हो कि सुनिल?
ममा केही पनि पाप छैन हेर, मैले यो वर्ष नै कति ठाउँमा गएर मेरो नभएको पाप पनि मैले सबै पखालेर आइसकेँ क्या।
पखाल्दैमै पाप जाने भएको भए।
मैले गोसाइकुण्डमा गएर नुहाएर पखालिसकेँ, मैले त्यसपछि मुक्तिनाथ गएर नुहाएर पखालिसकेँ, बुझ्यौ? म भने चाहिँ एकदम धार्मिक मान्छे हो क्या, एकदम धर्मकर्ममा एकदमै म विश्वास गर्छु क्या।
मोहित, म फोन गरिहालेँ, देखाउँछु यार।
जे होस् बाइकहरूलाई चाहिँ यहाँबाट छिर्न दिँदो रहेछ, गाडीहरूलाई चाहिँ होइन, ठुल्ठुलो अब यिनीहरू पब्लिक गाडी भएर चाहिँ छिर्न दियो हो।
धमिलो आइरहेको थियो यार, धमिलो। फोन गरिहाल्छु है मोहित, 5 मिनट।
ल है त सबैजना दर्शन गर्नु होला यहीँबाट। मान्छेहरूको एकदम फ्लो चाहिँ रमाइलो रहेछ आज। लास्ट इयर हामी अफिस टाइममा आएको भएर चाहिँ त्यति थिएन, यसपालिहरू चाहिँ राम्रै फ्लो छ फ्लो रहेछ। ल आज बिदा पनि हो नि त सोनाम लोसारको। ल हेर न यसरी आउँछन् क्या मान्छेहरू यार।
कहाँ पार्क गर्ने हो सुनिल यता? अगाडि है,
अगाडि राखिदिने हो।
यहीँ राख्दैन त अब।
लास्ट इयर पनि हामीले यहीँ राखेको थियो यार, यस्तो अस्तव्यस्त छ यार।
लास्ट इयरभन्दा त धेरै भिड छ नि सुनिल यसपालि।
आज बिदा भएको भएर हो क्या।
यता राखिदेऊ।
ल you can see the current situation of Sali नदी, एकदम भिडभाडले भरिपूर्ण छ है। आज धेरै भिड रहेछ है। एउटा सेलको 100 रुपियाँ लिन्छ यार। आऊ ल मन्दिर क्षेत्रमा आइपुग्यो हामी। साली नदीको मेन मन्दिर चाहिँ यही नै हो। स्वस्थानी व्रत कथामा सबै कुराहरू लेखिएको छ साली नदीबारे। पाण्डे तिमी हराउन सक्छौ है, हात समातेर हिँड। हामी मन्दिर त दर्शन गर्न सक्दैनौँ होला, हामी बाहिरबाटै दर्शन गरौँ होइन। हामी मन्दिरको वरिपरिको परिसर चाहिँ हामी घुमाउँ क्या।
तर कति मान्छे हो यार आज।
आज लोसारको बिदा भएर पनि हो क्या। ए आज अनि सोमबार, आज सोमबार पनि हो नि त, त्यही भएर पनि हो क्या।
ए खुवा रहेछ सुनिल, खुवा खुवा खाऊँ न त हौ।
ए यहीँबाट पहिला दर्शन गरिहाल्यौँ हामी। ल साली नदी स्वस्थानी माताको मन्दिर एकछिन बस्नु ल खाना हान्देऊ न। नलिनु आऊ, हामीले यहाँ फोटो खिचाइ याद छ तिमीलाई?
अँ तिमी खिच्छौ?
यहाँ फोटो खिचाइदिउँ न, नखिच्ने?
मैले त भयो।
कस्तो पुरै भिडभाड हेर न यहाँ है। ऊ खाऊ नि त खुवा, ऊ यहीँ छ त खुवा। म त खाँदिनँ, तिमी खाऊ।
कति हो दिदी खुवाको? पाउको 200। कति हुन्छ पाउमा? दुईजनालाई पुग्छ?
म खाँदिनँ।
नखाने? यो चाहिँ के हो त अनि? कुन मिठो हुन्छ?
यही हालिदिनु नि त दाइ, पुऱ्याउनी खाइदिउँ।
तिमी त खाइहाल्छौ नि फोकटमा पाएपछि तिमीले, छैन?
भिडियो अन छैन नि,
तिमी त फोकटमा पाएपछि खाइहाल्छौ नि तिमीले। उसले सबै चाखेरै सघाइदिन्छ है दाइ, उसलाई धेरै चाख्नु नदिनु।
खान्छु होइन, यो हालिदिनु, अलिकति त चाखेको छु, थोरै हालिदिनु है दाइ, धेरै खानु।
उसले सबै चाखेरै सघाइदिन्छ ऊ।
कति हो दाइ त्यतिको?
एक नम्बरको खतम छ।
त्यतिकै 100 रुपियाँ। चम्चा हालिदिनु नि त एउटा राम्रो।
देऊ 150 रुपियाँ।
स्या प्रमोसन भएर लाज पनि छैन है तिमीलाई, साला कुत्ता।
50 रुपियाँ दिउँला भएन तिमीलाई?
होइन भयो, मैले त मेरो मलाई नै खुवाउनु पर्ने कहाँ कहाँ लिनु न, प्रमोसन भएको पागल।
कस्तो पागल रहेछ यार मान्छेलाई। ए मुला, तिमीलाई म चिया खुवाइहाल्छु नि,
नजाऊ
तिमीलाई म चिया खुवाइहाल्छु नि।
खाने हो।
नानी दाइ पानी एउटा दिनु।
जाऊ। कुवाहरू लाने हो त हामी।
बरु तिमीले दही खानु पर्छ क्या, म तिमीलाई दही खुवाउँथेँ क्या।
दही खाऊ नि त तिमी।
म त रुगा लगाइरहेको छु, म खाँदैन।
यति यतिको कति पर्छ? ए ल ल। होइन यहाँ फेरि।
पाण्डे तिमी कस्तो छौ यार? तिमीले त्यो मान्छेको चरित्रमाथि तिमीले शङ्का गर्यौ क्या?
पैसा कसरी जाने त?
मान्छेहरूले पैसा फाल्दैन त।
ए आउँदा हेरौँ।
ल पाण्डेजीलाई चाहिँ मैले भोजन गराइदिएको छु, उसलाई खुवा एकदम खाने इच्छा भएर उसले चाहिँ
मैले तिरे है, मैले उसलाई गएर पाउँ पनि दिनु।
पाण्डेजी जे होस् तिम्रो खुवा खाने इच्छा पुरा भयो होइन। अनि यहाँ चाहिँ भाइहरूले यसो चुम्बक तानेर ऊ पैसा निकालेर आएर मैले पाण्डेजीलाई पनि सजेसन दिएको, यसो तिमी पनि यहाँ बस क्या, बुझेनौ?
ल ल
ठिक छ नि होइन? मेरो जे होस् तिमीलाई कस्तो लागिरहेछ त भन न यहाँ आएर।
खाने नि त यो
यो मैले अफ गरिदिएको छु कि अगाडिको
होइन, मैले नै यो
त्यो कुरा गरेर होइन क्या, मैले तिमीलाई कस्तो लागिरहेको छ यहाँ आएर चाहिँ साली नदीमा? तिम्रो यो कति दोस्रो पटक भ्रमण होइन त यो?
रमाइलो लागिरहेको, रमाइलो लागिरहेको।
दोस्रो पटक तिमी मसँग आइपुग्यौ। घाम फालेर जाउँ अब यहाँबाट है।
हुन्छ।
ल धन्यवाद दाइ। ल ल हाम्रो साली नदी ट्रिप सकिसकेको छ, अब हामी यहाँबाट निस्किँदैछौँ। एकदम क्राउड भएको अवस्था। यहाँबाट हामी सिधै नगरकोटतिर लाग्छ। ए कसरी आएको यार? देख्यौ देख्यौ तिमीलाई मसँग तिमी हिँडेपछि ट्राफिक दाइले पनि कस्तो सम्मान दिनुहुन्छ।
सुनिल, अनि यहाँ त भिड छ त, यहाँबाट जानु सकिन्छ?
सकिहाल्छ नि, जाने भनेकै भिडबाट हो क्या पाडे। ल यहाँबाट चाहिँ हामी अब साली नदीभित्र हुँदै हामी नगरकोटतिर निस्किन्छौँ, नेक्स्ट डेस्टिनेसन। अघिको अब प्रिभियस भिडियोमा हेर्नुभयो होला, एङ्गल चाहिँ अलिकति मैले ब्यागमा क्लिप गरेँ भएर एङ्गल चाहिँ अस्ति टेढो मेढो कस्तो कस्तो आयो, त्यही भएर मैले ब्याक टु फेरि हेलमेटमा पनि गोप्रोलाई माउन्ट गरिसकेको छु। अब चाहिँ पर्फेक्ट भ्यू आइरहेको होला। हामी अब मासतिर हिमाल हेर्नलाई लाग्दैछौँ है त, नगरकोटको डाँडातिर।
पराना पराना संसार रहेछ पराना। सुनिल, सेल मिठो थियो नि।
गुलियो यार, धेरै गुलियो, त्यसलाई मिठो भन्दैन।
अरू पनि केही अब माथि खानिदिउला नि त है।
त्यही त तिमीले खान दिइहाल्यौ नि मलाई, पाँडे पागल।
हुन्छ हुन्छ ओए म्यान,
कसरी आएको यार त्यो मान्छे।
झन्डै है, एकदमै केयरफुल है सुनिल, केयरफुल।
तिमी चिन्ता नगर क्या, तिमी मसँग भएपछि होइन चिन्ता नगर क्या, I am a safe rider, बुझेनौ? म हिँडेपछि मान्छेहरू आफै नै बाटो खाली गर्छन् क्या।
कार्की सर आयो भनेर है।
आयो तेरो सर, बाटो खाली गर। ल यो चाहिँ हो साली नदीको मन्दिर। हामी अघि राइटबाट गएको थियौँ भने अब हामी लेफ्ट हुँदै नगरकोटतिर लाग्छौँ है त। Let's go to Nagarkot. यो चाहिँ लप्सी ट्री, साली नदीबाट पछाडिबाट जाने नगरकोट जाने अल्टरनेट बाटो हो। लप्सी ट्री हुँदै निस्किन्छ यहाँबाट। And the road is pretty good. अनि त्यसपछि भ्यू चाहिँ एकदम सिनिक भ्यू छ यो बाटो पनि। अहिले हामी एकदम इन्टु the ऊ त्यो जङ्गलभित्र छिर्छौँ अहिले हामी। तर अहिलेको वेदर पनि not bad है, एकदमै दामी छ।
राम्रो छ।
तिम्रो आकाशले चाहिँ एकदम मनमोहक बनाइरहेछ क्या हामीलाई, पुरै ब्लू स्काई देखिरहेको छौँ नि त। अब तिमीले हिमालको भ्यू देख्छौ हेर न एकछिनमा, त्यो व्हाइट एकदम सेतो टलललल चम्केको हिमाल देख्छौ क्या। त्यसपछि तिमी फेरि एकछिन तिमी फेरि मनमोहक हुन्छौ।
त्यो चाँद जस्तो है।
मैले तिमीलाई त्यही चिज पनि देखाउँछु भनेर खासमा यो बाटो ल्याइदिएको हो कि।
तिमी महान छौ के महान।
म आफ्नो महानता मान्छेलाई देखाउन चाहन्न क्या।
हो, कोही छैन त सुनिल अरू।
म हिँडेपछि त्यो बाटोमा कोही पनि हिँड्दैन क्या पाहाडे, बुझेनौ?
सुनिल बाघ त आउँदैन नि।
बाघ तिम्रो अगाडि छ त यार, बाघ तिम्रो अगाडि बाघ भएपछि अरू बाघ आउँछ त।
ए
अब तिमीले यहाँबाट चाहिँ हिमाल देख्छौ, तिमीले नगरकोट यहाँबाट 3 किलोमिटर छ, बुझ्यौ?
कुन हिमाल?
यहाँबाट तिमीले जुगल देख्छौ, लाङटाङ हिमाल देख्छौ, गणेश हिमाल देख्छौ, माथि नगरकोटबाट चाहिँ तिमीले माउन्ट एभरेस्ट पनि देख्छौ। ल हेर त्यहाँ हिमालको रेन्जहरू।
हो, ब्युटिफुल।
तिमीलाई म चान्चुने ठाउँ लिएर आउँदै लिएर आउँदैन नि।
हो, ब्युटिफुल।
ल हेर, तिमीले यस्तो दामी दामी हिमाल कहिले देखाएको छौ भन न जिन्दगीमा?
होइन,
आफ्नो तिमीले लाइफमा पनि यस्तो हिमालहरू कहिले पनि देखाएको थिएन होला क्या। ल हेर, this is called the real beautiness, बुझेनौ? This is the beautiness of Nepal.
दाम छ। फोटो खिच्छौ यता?
होइन, यो त अझै माथिबाट देखिहालिन्छ नि, मैले जस्ट तिमीलाई ऊ मात्रै देखाइदिएको क्या। This is just an intro, बुझेनौ?
हो,
तिमी ऊ त्यो डाँडा जर्सिङ पौवा भयो, यताबाट तिमी ऊ त्यो डाँडा डाँडा गयो भने मेलम्ची निस्किन्छौ। ए तिमी जे हौ तिमीले अरूलाई पनि त्यही नै देख्छौ क्या। त्यो चाहिँ एउटा बिटर ट्रुथ भनौँ न, बिटर रियालिटी भनौँ कि डार्क रियालिटी भन्छ नि, त्यो हो क्या। तिमी भनेको चाहिँ कस्तो हो भने होइन, जहिले पनि अरूलाई घोच्ने पेच्ने हेप्ने, अरूलाई त्यो डोमिनेट गर्ने तिम्रो चाहिँ बानी चाहिँ त्यस्तो छ क्या।
होइन होइन, तिम्रो चाहिँ त्यस्तो छ।
तर
म एकदम दिनदया मिलनसार छु कि।
म त्यसलाई चाहिँ नि, त्यसलाई पनि म पोजिटिभ रूपमा लिन्छु क्या। किनभने ठिक छ त, तिम्रो त्यो तिमीलाई त्यो डोमिनेसन गरेर मान्छेलाई होइन होच्याएर तिमीले खुसी पाइरहेछौ भने नि म चाहिँ तिमीलाई खुसी नै हो भन्छु क्या। म तिमीलाई खुसीको चाहिँ म शुभकामना नै दिन चाहन्छु है।
होइन होइन, म एकदम मिलनसार छु, मिलनसार। तिम्रो दिमाग सकिसकेको छ।
मैले तिमीलाई खासमा अघि यहाँ ल्याएर चाहिँ चिया खुवाउनु लागेको थिएँ, ल्याउन लागेको थिएँ क्या, तर तिमी त पऱ्यो मैले पाँडे पाँडे भनेर त गाँडै हुन्छ होइन, तिमीलाई कहाँ मनपर्छ त? तिमीलाई त त्यहीँ गएर ए खाने खाने मेरो चाय खाने चाय खाने। यहाँ कम मजा आउँथ्यो मलाई टक्क लाएर चिया खानलाई। खुवा पनि म तिमीलाई यस्तो स्पेसल ठाउँ देखाएको थिएँ मैले होइन, ल गएर ए गएर त्यहाँ गएर हँसुरिसक्यो।
कुवा चाहिँ चिसो रहेछ क्या फेरि।
तिमी हुनु पऱ्यो नि तिम्रो खप्पर।
This is नगरकोटको चोक बजार।
तिमी नगरकोट भनेपछि तिमीलाई चप्पा चप्पा थाहा छैन।
Nagarkot is like a second home for me, बुझेनौ?
हो, you have been to Nagarkot 60 times.
Yeah, more than 60 I guess.
हो,
तिम्रो यो नगरकोटको बस पार्क चाहिँ यहाँ छ, यहाँबाट तिमी बस चढेर जान सक्छौ। माथि माथि जाने टावर हो, सिधै गयो भने चाहिँ तिमी तेलकोट हुँदै उता निस्किन्छौ भक्तपुर। यहाँबाट चाहिँ तिमी नगरकोटको टावर पुगिन्छ। यो बाटो चाहिँ तिम्रो पब्लिक गाडीहरू केही पनि लाग्दैन, बुझ्यौ? यहाँ चाहिँ you have to own your own vehicle.
यहाँबाट चाहिँ त्यहाँबाट चाहिँ भक्तपुर।
उताबाट चाहिँ पब्लिक गाडी चाहिँ उताबाट भक्तपुर जान्छ क्या, उत्यो बाटो हुँदै। यहाँबाट चाहिँ टावर जाने बाटो अनि गाउँतिर जाने बाटो। तिमीलाई म नगरकोट, तिमीले आज पुरै घुम्छौ हेर न, म तिमीलाई पुरै घुमाइदिन्छु आज।
ल
अब तिमीलाई म I love Nagarkot लेखेको ठाउँमा लिएर जान्छु है त।
ल, टावरमा छ त्यो।
टावरमा अर्कै छ, यहाँ तिम्रो अर्कै छ, यहीँ हो तर यहीँबाट होला। टावरमा त तिम्रो टावर चढ्ने हो, अनि टावर चढेर तिम्रो भ्यू मात्रै हेर्ने हो। ल हामी नगरकोट पुग्यौँ होइन। पाँडेको यो फर्स्ट नगरकोट भ्रमण ठिक छ होइन त?
ठिक छ एकदम।
एकदम रमाइलो
Nagarkot is a fascinating place.
एकदम। अब यहाँबाट चाहिँ यस्तो दामी भ्यू देख्छ हिमालको। आज चाहिँ होपफुली एकदमै खतरा बवाल वेदर चाहिँ दामी देखाएको छ होइन। आकाश चाहिँ पुरै निलो छ, तर हिमालमा क्लाउड चाहिँ छ है फेरि। तर कम्पेरिटिभली अस्ति चम्पादेवी गएको भन्दा त आज क्लियर छ, बादल लाए पनि क्या हिमाल, किनभने हामीले सेतो टलल्ल देखिरहेछ।
एकदम देखाइदेऊ न हाम्रो ग्राहकहरूलाई हिमाल देखाइदेऊ।
ल म मोबाइलबाट देखाउँछु, यसबाट भन्दा नि यसबाट।
होइन, यसबाटै देखाइदेऊ न, अहिले देखाइदिइहाल न।
ल यस्तो छ I love नगरकोट होइन।
त्यस्तो देखिँदैन।
यो चाहिँ दामी प्लेस हो नगरकोटको, एकदम आउनै पर्ने ठाउँ। अनि यहाँबाट हिमालको रेन्जहरू यस्तो दामी देखिरहेछ।
म मोबाइलबाट देखाउँछु त कस्तो देख्दो रहेछ। ल 180 डिग्रीको हिमालयन रेन्ज देखिन्छ क्या यहाँबाट,
यो ट्रेकिङ गर्ने ठाउँ छ नि।
ट्रेकिङ ट्रेल्सहरू। यो चाहिँ धौलागिरीहरू हो क्या, धौलागिरी पर्छ कि मनास्लु हिमाल पर्छ। ल अब हामी यहाँबाट माथि टावरतिर जाँदैछौँ। यो चाहिँ कफी सप हो। यहाँ कफी सपमा दामी कफी पाइन्छ, तर आज पाण्डेको भाग्यमा छैन रहेछ यहाँको कफी खानलाई। त्यही भएर अब हामी यहाँबाट टावरतिर लाग्दैछौँ। हाम्रो most probably the last destination पनि हुनसक्छ यो। ए तिमीलाई अनि म बोजेनी ड्याम पनि लगिदिन्छु ल, तिमीलाई म बोजेनी ड्याम पनि लगिदिन्छु ल।
लास्ट आजको लागि लास्ट भन न यार यो। त्यो चाहिँ अगाडि छ कि पछि?
होइन, अन the way नै पर्छ, अलिक भित्र पर्छ होइन। अब तिमी कहिले घुमेको छैनौ, त्यही भएर तिमीलाई म आज त्यो पनि घुमाइदिन्छु है त।
ल ल, धन्यवाद है, धन्यवाद, thank you.
ल त्यही भएर ल, त्यसो भए यो चाहिँ हाम्रो अब सेकेन्ड लास्ट स्पट हो। अब सिधै हामी टावरतिरै भेट्छौँ। ऊ त्यो टावर चाहिँ उतै हो, त्यहाँबाट टावरको भ्यू पनि देखाउनेछौँ हामी अवश्य। So let's see you at Nagarkot tower. ल हामी चाहिँ पुग्यौँ नगरकोटको फेमस टावर। तर टावरमा जानलाई चाहिँ अहिले चाहिँ भर्याङै झिक्दो रहेछ। यहाँबाट चाहिँ दामी रेन्ज देखिरहेको छ हिमालको। ल यहाँदेखि स्टार्ट छ, यहाँ सायद मनास्लु हुनसक्छ अथवा लाङटाङ। अनि यहाँ पनि छ हिमाल।
आउँदैन रहेछ
तिमीलाई कस्तो लाग्यो त नगरकोट?
तर राम्रो, एकदम राम्रो।
दामी छ होइन त? आउनुलाई एकदम वर्थ it छ।
यस यस,
अब हामी यसपछि चाहिँ तल बोजेनी ड्यामतिर जान्छौँ। यहाँ हामीले आजको दिनलाई यहीँ समाप्त गर्छौँ है त।
ल ल।
ल सी you at, अब तल बाटोतिर भेटौँला। ल अब हामी यहाँबाट चाहिँ लाग्दैछौँ बोजेनी ड्यामतिर, our last डेस्टिनेसन।
यो कति सिसी, कति सिसी?
यो 250 cc हो। अब तिमीले अर्को पार्ट देख्छौ क्या नगरकोटको। यहाँ चाहिँ यो चाहिँ पिकनिक स्पट हो होइन। यहाँ चाहिँ उ त्यहाँ पोखरी छ क्या, त्यहाँ पानी जमिरहेको हुन्छ।
ओइ ओइ,
तिमी नडराउनु पाँडे, तिमी नडराउ क्या, बुझेनौ? तिमी मसँग छौ क्या, तिमी मेरो छत्र छायामा छौ क्या तिमी। यहाँबाट आयो, अहिले हामी फर्किने चाहिँ यताबाट हो होइन। बोजेनी चाहिँ यहाँबाट 5 मिनट जति लाग्छ, 5 मिनट पनि लाग्दैन। अब हामी बोजेनीतिर लाग्छौँ। बोजेनी ड्याममा You all are highly welcome, heartily welcome to Bojeni Resort. ल यही हो बोजेनी ड्याम। अब यार तर म यो बाटो नहिँड्नु पर्ने थियो यार, मैले अस्ति भर बाइक ठोकेको थिएँ। के अरे बाबा, नगर नगर, उताबाट आउनु पर्थ्यो।
जुत्ता गर्नुपर्छ नि।
छैन, केही भएन। This is called Bojeni Resort, Bojeni Dam. कति राम्रो छ यो ठाउँ। पौडी खेल्छौ?
नखेल्ने खाजा नखाए भए जानुहुन्थ्यो।
ल हामी चाहिँ पुग्यौँ बोजेनी ड्याममा।
फाइनल्ली
देख्यो होइन, कस्तो लाग्यो त पाँडे तिमीलाई? यस्तो छ, यहाँबाट तिम्रो खानेपानीहरू निकाल्छ क्या, यहाँबाट तल पानी निकाल्छ, माछा छ, फिसिङ गरेर बस्छ नि यहाँ।
यो पनि एकदम राम्रो नगरकोट। यहाँ माछा पनि होला है सुनि।
यस्तो छ यहाँ है। अनि यहाँ पुरै ठेलाहरू लागिएको छ। जस आजको दिन एकदम वर्थ it भयो नि त पाँडे।
एकदम एकदम।
तिमीले कुन कुन ठाउँ घुम्यो एकचोटि भनिदेऊ नि त सर।
फर्स्टमा हामी साली नदी गयौँ, त्यसपछि
साली नदी गयौँ, त्यहाँबाट फेरि हामी एकदम सिनिक रोड हुँदै हामी नगरकोटतिर आयौँ, हिमाल देख्यौँ, नगरकोट आयौँ।
हामी कहाँ गयौँ?
नगरकोटबाट हामीले त्यो
नगरकोटको त्यो बोर्ड राखेको ठाउँ के भन्छ त्यसलाई, अब त्यहाँ गयौँ।
कफी सपतिर गयौँ। त्यहाँबाट हामी माथि टावर गयौँ, टावरबाट अब बोजेनी रिसोर्ट आयो होइन, ए बोजेनी ड्याम आयो।
त्यसपछि हामी टावर गयौँ।
यस्तै हो, यहाँ ड्याममा त त्यस्तो खासै केही छैन, यही पौडी हेर्न आउने हो।
तिमीलाई रमाइलो गराइदिन्छु नि मैले।
त्यही त, तिमीलाई मैले रमाइलो गराइदिएँ कि मैले तिमीलाई रमाइलो गराइदिएँ। ल ठिक छ, आज चाहिँ अब हामी आजको दिनलाई चाहिँ यहीँ एन्ड गर्छौँ होइन। ल अब फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।
हस्, सबैजनालाई प्रणाम,
ल thank you फर वाचिङ है त।
सबैजनालाई।